लामिछानेको ठाउँमा गएर जेलमा बस्न तयार छु। बाहिर मात्र होइन, हामी जेलभित्र बसेर पनि उनलाई छोड्न मिल्छ भने तेस्रो कुरा उनलाई छोडिदिँदा हुन्छ। त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने? गगन थापा एन्ड कम्पनीहरू, आरजु देउबाहरूले जसरी रवि लामिछानेलाई फसाए, जसरी गगन थापाहरूले मिसनै बनाएर, गगन थापाहरूले तयारी नै गरेर जसरी आफूमाथि देखिनलाई अरूलाई खाल्डोमा राखेर आफू बाहिर देखिनलाई अरूलाई जसरी जेलभित्र कोचिरहेका छन्, पार्लियामेन्टबाट पनि भनेको थिए हामीसँग प्रमाण छ, प्रमाण छ। म आजबाट यहाँबाट नेपाली कङ्ग्रेसका सभा के अरे महामन्त्री गगन थापालाई भन्नुपर्ने प्रश्न चाहिँ यति मात्रै हो कि तिमीले भनेको त्यो प्रमाण कहाँनिर छ? गगन थापाले यसपूर्व जेनजी आन्दोलनमा जसरी काङ्ग्रेसको पार्टी कार्यालय जलाउनेदेखि कङ्ग्रेसको शेरबहादुर देउबाका घरहरू जलाउने कामको नेतृत्व जसरी गगन थापाहरूले गरे, गगन थापामाथि पनि अब चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन? जति नयाँ पोलिटिकल पार्टीहरू अहिले बजारमा बनेको छ, जति नयाँ पोलिटिकल पार्टीहरू अहिले उत्साहजनक ढङ्गबाट चाहिँ जति पार्टीहरू आइरहनु भएको छ, सबै पार्टीहरूलाई एक कितामा उभ्याउने सन्दर्भमा उहाँको बुझाइ के छ, उहाँको भनाइ के छ भन्ने यो दुई तिनवटा विषयमा चाहिँ छलफल गर्न, त्यो कुराकानी गर्न चाहिँ म यहाँसम्म आइपुगेँ। गगन थापाहरूले जसरी नियोजित ढङ्गबाट, जसरी स्क्रिप्ट लेखेर नियोजित ढङ्गबाट रवि लामिछानेलाई जेलभित्र कोचेर राख्ने, जेलभित्र थुनेर राख्ने जे खालको प्रपञ्च भयो, यसको विरुद्धमा म मात्र होइन, एकचोटि सबैजना चाहिँ यो नक्खु कारागारको गेटमा आएर सबै जनताले एकचोटि उभिनु। लामो समयदेखि कारागारमा रहनुभएका रवि लामिछानेमाथि विशेष गरी कङ्ग्रेस र एमाले जे प्रतिशोध साधेर उहाँमाथि जे खालको अन्याय भएको छ, उहाँमाथि जे खालको अत्याचार भएको छ, त्यो अत्याचारको विरुद्धमा एकचोटि उभिनुपर्छ भन्ने लागेर म यस पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा पनि पुगेर हस्ताक्षर पनि गरेको छु र अहिले नक्खु कारागारमा रहनुभएका रासोपाका सभापति रवि लामिछानेलाई उनीमाथि भएको एउटा राजनैतिक प्रतिशोध र उनीमाथि भएको एउटा राजनैतिक हिंसा र राजनैतिक बदला जे खालको कर्म भएको छ, त्यसको विपक्षमा उभिनलाई चाहिँ म यसचोटि एउटा त्यो सन्दर्भमा यहाँ आएको हुँ। दोस्रो कुरा, जति नयाँ पोलिटिकल पार्टीहरू अहिले बजारमा बनेको छ, जति नयाँ पोलिटिकल पार्टीहरू अहिले उत्साहजनक ढङ्गबाट चाहिँ जति पार्टीहरू आइरहनु भएको छ, सबै पार्टीहरूलाई एक कितामा उभ्याउने सन्दर्भमा उहाँको बुझाइ के छ, उहाँको भनाइ के छ भन्ने यो दुई तिनवटा विषयमा चाहिँ छलफल गर्न, त्यो कुराकानी गर्न चाहिँ म यहाँसम्म आइपुगेको।
के भन्नुभयो उहाँले? के के विषयमा चर्चा भए, कुन कुन विषयले बढी प्राथमिकता पाए? एकता गरेर चुनावमा जाने विषय हो कि अब फेरि रासोपासँग एउटै चिन्हमा चुनाव लड्ने विषयमा नै चर्चा गर्न आउनु भएको थियो कि के के भयो भित्र? उहाँले के भन्नुभयो, तपाईँले के भन्नुभयो?
सर्वप्रथम म तपाईँलाई के भनिदिउँ भने विशेष गरी कङ्ग्रेस र एमाले जे ढङ्गबाट अझै कङ्ग्रेसभित्र पनि अझै गगन थापा एन्ड कम्पनीहरू, आरजु देउबाहरूले जसरी रवि लामिछानेलाई फसाए, जसरी गगन थापाहरूले मिसनै बनाएर, गगन थापाहरूले तयारी नै गरेर जसरी आफूमाथि देखिनलाई अरूलाई खाल्डोमा राखेर आफू बाहिर देखिनलाई अरूलाई जसरी जेलभित्र कोचिरहेका छन्, पहिलो कुरा त हामीले स्पष्ट रूपमा चाहिँ आजको मितिमा के बुझ्नुपर्छ भने रवि लामिछाने उनले के काम गरेका छन्, कसो गरेका छन् भन्ने बारेमा त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा हिजो पनि हामी थियौँ, आज पनि छौँ। तर त्योभन्दा पूर्व चाहिँ गगन थापाहरूले जसरी नियोजित ढङ्गबाट, जसरी स्क्रिप्ट लेखेर नियोजित ढङ्गबाट रवि लामिछानेलाई जेलभित्र कोचेर राख्ने, जेलभित्र थुनेर राख्ने जे खालको प्रपञ्च भयो, यसको विरुद्धमा म मात्र होइन, एकचोटि सबैजना चाहिँ यो नक्खु कारागारको गेटमा आएर सबै जनताले एकचोटि उभिनुपर्छ र एकचोटि सोध्नुपर्छ। यस पूर्व गगन थापाले पार्लियामेन्टबाट पनि भनेको थिए हामीसँग प्रमाण छ, प्रमाण छ। म आजबाट यहाँबाट नेपाली कङ्ग्रेसका सभा के अरे महामन्त्री गगन थापालाई भन्नुपर्ने प्रश्न चाहिँ यति मात्रै हो कि तिमीले भनेको त्यो प्रमाण कहाँनिर छ? होइन, अब तिमीले यहाँ प्रमाण छ भनेर यसरी चाहिँ झुटो आरोपमा, झुटो स्क्रिप्टले चाहिँ जसरी रवि लामिछानेलाई थुनियो, रवि लामिछानेले गरेको बदमासीभन्दा ठुलो प्रमाण चाहिँ यति बेला हामीसँग छ कि गगन थापाले यसपूर्व जेनजी आन्दोलनमा जसरी काङ्ग्रेसको पार्टी कार्यालय जलाउनेदेखि कङ्ग्रेसको शेरबहादुर देउबाका घरहरू जलाउने कामको नेतृत्व जसरी गगन थापाहरूले गरे, गगन थापामाथि पनि अब चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन भन्ने चाहिँ आज एउटा मजबुत प्रश्न आएको छ। म आज तपाईँलाई बताइदिउँ, यति मात्र होइन, कङ्ग्रेसको पार्टी कार्यालयदेखि काङ्ग्रेसका सबै नेताको घरमा आगो लाउने कामै गगन थापाहरूले गरेका हुन्। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमती आरजु देउवालाई झापड हान्ने मान्छेहरू नै पनि गगन थापाका केटाहरू हुन्। म तपाईँलाई आज यति पनि भनिदिउँ यहाँबाट, ती हान्ने केटाहरू अझै दलित समुदायका केटाहरू हुन्। तिनीहरू आएर मलाई भनेका छन् कि हिजो चाहिँ गगन थापाले पठाएर गएर हामीले मान्छे पिट्यौँ, तर आज हामीलाई बचाइदिनु पर्यो, हामीलाई मान्छे खोजिरहेका छन् भन्ने। त्यसैले यहाँबाट एउटा स्पष्ट कुरा भन्नुपर्ने कुरा चाहिँ के हो भने उनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन, उनीहरूले गरेको बदमासी र उनीहरूले गरेको अपराधहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन। त्यसैले गर्दा यहाँबाट स्पष्ट कुरा पहिला बताउनु पर्ने कुरा चाहिँ त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? त्यसैले गर्दाखेरि मेरो अदालतलाई भन्नु केही पनि छैन। मेरो यहाँबाट भन्नु यति मात्रै छ कि अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ। र अर्को कुरा, मैले आज यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बसिदिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्न तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कटघरामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस् भन्ने चाहिँ म यो कुरा चाहन्छु। त्यसैले दुई तिनवटा कुरा चाहिँ तपाईँलाई अहिले गरेको प्रश्नमा चाहिँ एउटा रवि लामिछानेमाथि कङ्ग्रेस एमाले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सबै जनता एकचोटि नखुमाएर उभिनुपर्छ, सबैले एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ। दोस्रो, गगन थापा आरजु देउवाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। तेस्रो, रवि लामिछानेहरूको पक्षमा हामी उभिँदै गर्दा बाहिर मात्र होइन, हामी जेलभित्र बसेर पनि उनलाई छोड्न मिल्छ भने तेस्रो कुरा।
उहाँलाई पुरा विश्वास छ, पूरा विश्वास छ, किनभने उहाँ निर्दोष छु भन्ने कुरामा पनि उहाँलाई पूर्ण विश्वास छ। एउटा व्यक्तिलाई अन्यायपूर्ण ढङ्गले यसरी थुनिरहँदाखेरि न्यायालयप्रतिको विश्वासमा पनि प्रश्न चिन्ह हुन्छ, ढिलाइ गर्नु पनि हुन्न भनेर न्यायालयले पनि त्यसलाई सोध्छ। अब छिटै फैसला हुन्छ र छिटै बाहिर निस्किन्छु र म जनतासँग चाहिँ आफ्नो मुद्दा लिएर जान सक्छु, जान पाउँछु भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
तपाईँ
होइन, उहाँप्रति जनताप्रति उहाँको ठुलो भरोसा र विश्वास व्यक्त गर्नुभयो। जनताको शक्तिसँग सबै झुक्छन्, सबैले घुँडा टेक्नुपर्छ। हामी धैर्यताका साथ बसौँ। जनताले हामीलाई विश्वास गरेका छन्, त्यो जनताको विश्वासलाई हामीले कहिले पनि कमजोर बनाउने काम नगरौँ, कमजोर हुने किसिमको क्रियाकलाप नगरौँ। त्यो उहाँलाई नचाहने मान्छे नै छैनन्। र म भन्छु, पार्टी सभापति मुलुकको हस्ती मान्छेहरू लडेको ठाउँमा लड्नुहुन्छ, जहाँ लड्नुहुन्छ पराजित गरेर छोड्नुहुन्छ। सभापतिज्यूलाई चाहिँ अहिले चाहिँ अन्यायपूर्ण ढङ्गले जसरी थुनामा राखिएको छ, त्यो सम्बन्धमा हामीले छिटोभन्दा छिटो कसरी चाहिँ अदालतको फैसलामा पुग्ने, कसरी छिटोभन्दा छिटो फैसला गराउने वातावरण बनाउने, कुन कारणले गर्दा फैसला ढिलो भइराखेको छ, निर्णय फैसला गर्न अब सधैँभरि पेशी चढ्ने पछाडि गइरहेछ, यी समग्र विषयमा हामीले छलफल गऱ्यौँ। र उहाँमा जुन साहस देखिन्छ, जुन विश्वास देखिन्छ, त्यो चिज सबैलाई हेर्दाखेरि त्यो सबै चिजको मेन कारण चाहिँ के भने जनविश्वास, जनताको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षप्रतिको जुन लहर हो, त्यसले उहाँलाई त्यो साहस, त्यो विश्वास दिइराखेको अनुभूत गरेँ। मैले अहिले जिल्लामा गएर आम नागरिकको घर दैलोमा पुगेर उहाँहरूको अभिमत लिँदाखेरि जनताहरूको विचार, उहाँहरूको भावना, उहाँहरूको आकाङ्क्षा के रहेछ र हाम्रो पार्टीप्रति र पार्टीको सभापतिप्रति के दृष्टिकोण रहेछ, अहिले हाम्रो पार्टीको सभापतिलाई जसरी कारागारमा राखिएको छ त्यसमा जनता के बोल्दो रहेछन्, त्यस सम्बन्धमा मैले जे मेरो जिल्लामा भेटेँ त्यो कुराको सम्बन्धमा छलफल भयो, त्यो कुराको सम्बन्धमा जानकारी गराएँ मैले। र मुलुकको समग्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन जनलहर आएको छ त्यसलाई कसरी शक्तिको रूपमा परिणत गर्ने, सबै 77 जिल्लामा आम नागरिकहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन एउटा लहर छ त्यसलाई एउटा शक्तिको रूपमा कसरी लाने र कसरी त्यसलाई शक्तिमा लगेर मुलुकलाई परिवर्तन गर्न सकिन्छ, मुलुकको परिवर्तनको वाहक राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी बनाउन सकिन्छ, भन्ने सम्बन्धमा हामीले केही छलफल गऱ्यौँ सभापतिज्यूसँग बसेर। र आगामी दिनमा हामीले आउने इलेक्सनलाई ध्यानमा राखेर कसरी काम गर्ने, जनताको घर दैलोमा पुगेर जनताको हामी एउटा राजनीतिक दलको रूपमा नयाँ उदय भएको दलको रूपमा जनतासँग जाँदाखेरि हामीले कस्ता कुराहरू लिएर जाने र उहाँहरूको चाहनालाई, उहाँहरूको भावनालाई, उहाँहरूको आकांक्षालाई हामीले कसरी विश्वासमा परिणत गर्ने भन्ने कुरामा समेत हामीले छलफल गऱ्यौँ। र यसदेखि बाहेक अब जुन सभापतिज्यूलाई चाहिँ अहिले चाहिँ अन्यायपूर्ण ढङ्गले जसरी थुनामा राखिएको छ त्यो सम्बन्धमा हामीले छिटोभन्दा छिटो कसरी चाहिँ अदालतको फैसला